आदरणीय दर्शक महानुभावहरू, नमस्कार। यहाँहरू सबैलाई स्वागत छ। म प्रस्तोता बसन्तराज भट्ट। हामी यस कार्यक्रममा फरक दिन फरक प्रस्तुतिका साथ तपाईहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। आजको यस श्रृङ्खलामा हामी नेपाली विद्यार्थी आन्दोलनको पृष्ठभूमि के हो त, नेवि सङ्घले सञ्चालन गरेको मेरो शिक्षा मेरो प्रश्न अभियान, मेरो शिक्षा मेरो प्रश्न किन आवश्यक छ त, यस्तो अभियान सञ्चालन गर्दै गर्दा विद्यार्थीवर्गलाई कस्तो सहयोग हुन्छ होला त जस्ता विषयमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। नेपाली विद्यार्थी आन्दोलनको पृष्ठभूमि। विक्रम सम्वत 2020 को दशकबाट सुरु गरेको नेपाली विद्यार्थी आन्दोलन आजका दिनसम्म आइपुग्दा अनेकौं आरोह अवरोह पार गर्दै अहिले भने लटखटाइरहेको अवस्थामा छ। पञ्चायती विरोधी आन्दोलन, 2036 सालको जनमतसङ्ग्रह, 2046-47 सालको राजनैतिक परिवर्तन, 2062-63 को जनआन्दोलन र त्यसपछि 2070 को दशकसम्म आइपुग्दा नेपाली विद्यार्थी आन्दोलनले निरन्तर नडगमगाउने गरी अनवरत यात्रा गरिरहेको थियो। त्यसपछिको 2070-80 को दशक भने नेपाली विद्यार्थी आन्दोलनको लागि खासै सम्झिन लायक भने रहेन। अहिले पछिल्लो समयमा भने नेपाली विद्यार्थी आन्दोलनमाथि औचित्यताको नै प्रश्न चिन्ह उठ्न थालेको छ। अहिले समग्र विद्यार्थी आन्दोलन नै स्वार्थमा केन्द्रित भएको, विद्यार्थी नेताहरू नै चुर्लुम्म स्वार्थमा डुबेको भन्ने आरोप राजनीतिक वृत्तमा लाग्दै आएको छ। विद्यार्थी आन्दोलन विद्यार्थीमुखी हुनुभन्दा पनि नेतामुखी भइरहेको भन्ने प्रश्न विद्यार्थी आन्दोलनमाथि खडा भएको पछिल्लो समयको सबैभन्दा गम्भीर प्रश्न हो। तर पछिल्लो समय विद्यार्थी आन्दोलनमाथिका नकारात्मक प्रश्नहरूको बीचमा नेपाली विद्यार्थी राजनैतिक आन्दोलनको प्रमुख सङ्गठन नेपाल विद्यार्थी सङ्घले केही फरक र केही रचनात्मक कार्यक्रम गर्न निरन्तर प्रयासरत रहेको देखिन्छ। नेपाल विद्यार्थी सङ्घले केही महिना अगाडि मात्रै उपत्यका भित्रका निजी कलेजले चर्को शुल्क असुलिरहेका र सरकारी संयन्त्रबाट दिने भनिएको छात्रवृत्ति विद्यार्थीलाई नदिएको लगायतका विषयलाई समेटेर मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियानको थालनी नै गरेको छ। के हो त नेवि सङ्घले सञ्चालन गरेको मेरो शिक्षा मेरो प्रश्न अभियान? नेवि सङ्घको मेरो शिक्षा मेरो प्रश्न अभियान नेपाल विद्यार्थी सङ्घद्वारा सञ्चालन गरिएको एक शैक्षिक अभियान हो। यो अभियानले विद्यार्थीहरूका शैक्षिक समस्याहरू, उनीहरूले भोगिरहेका चुनौतीहरू र नेपालमा शिक्षाको गुणस्तर सुधारको आवश्यकता सम्बन्धी मुद्दाहरूलाई उजागर गर्न तथा सम्बोधन गर्न सघाउ पुर्याउने लक्ष्य राखेको छ। यस अभियानको मुख्य उद्देश्य विद्यार्थीहरूले सामना गरिरहेका शैक्षिक समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनु, समाधान खोज्नु र नीति निर्माणमा विद्यार्थीहरूको आवाजलाई सशक्त बनाउनु। यसमार्फत शिक्षाको सुधारका लागि दबाब सिर्जना गर्ने प्रयास समेत गरिएको छ। अभियानमा विद्यार्थीहरूलाई उनीहरूको शैक्षिक अनुभव र चुनौतीहरूको विषयमा प्रश्न सोधिन्छ र तिनका उत्तरको विश्लेषण गरी नीति निर्माणका लागि सुझाव प्रस्तुत गर्ने गरिन्छ। मेरो शिक्षा मेरो प्रश्न किन आवश्यक छ होला त? विद्यार्थीका समस्या गुनासो सम्बोधन गर्ने उद्देश्यसहित सञ्चालन गरिएको मेरो शिक्षा मेरो प्रश्न सम्पूर्ण शैक्षिक क्षेत्रका समस्याहरूलाई उजागर गर्ने गरी त्यसको समाधान खोज्ने अभियान रहेको नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाको भनाइरहेको छ। लामो समयसम्म रचनात्मक क्रियाकलापको खोजीमा रहेको नेपाल विद्यार्थी सङ्घ नेपाली विद्यार्थी आन्दोलनको अबको मानकलाई नयाँ दिशामा रूपान्तरित गर्न मेरो शिक्षा मेरो प्रश्न एउटा कोसे ढुङ्गा साबित हुने नेपाल विद्यार्थी सङ्घको पङ्क्तिको बुझाइरहेको छ। मेरो शिक्षा मेरो प्रश्न अभियानको फिल्डमा संयोजन गरिरहेका नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य विनोदराज जोशीका अनुसार हाल यो अभियानले विशेषतः +2 पढिरहेका विद्यार्थीका समस्या र गुनासोको सम्बोधन गर्दै अगाडि बढिरहेको जानकारी दिएका छन्।
नेपाल विद्यार्थी सङ्घले मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान सुरुवात गरेको छ र यो अभियानको प्रारम्भ हामीले चाहिँ वैशाख 6 गतेबाट भएको थियो। वैशाख 6 गते हाम्रो 55औं स्थापना दिवसको अवसरमा हामीले 753वटै स्थानीय तहहरूमा पालिकाका प्रमुखहरूलाई चाहिँ तपाईँको 18 बुँदे ज्ञापन पत्र दियौँ, जसमा हामीले शैक्षिक सुधारका विभिन्न प्रावधानहरू त्यहाँ मागहरू राखेका थियौँ। साथै विभिन्न सङ्घीय तथा स्थानीय तहका शिक्षा ऐनहरूले चाहिँ जे मापदण्ड तोकेका छन् विद्यालय सञ्चालनका निमित्त तिनको चाहिँ अनुगमन हुनुपर्यो भन्ने हामीले ती माग राखेका थियौँ र कालान्तरमा हामी फलोअपमै थियौँ। तर ती निजी विद्यालयहरू लगायत अरू विद्यालयहरूमा तोकिएका मापदण्ड बमोजिम ती सञ्चालन नभएको कुरा हामीले पाएपछि थुप्रै विद्यार्थीहरूको चाहिँ हामीसँग के गुनासो आयो भने विद्यालयले उनीहरूबाट कानुनले तोकेको भन्दा बढी शुल्क लिने र शुल्क लिए बापतको सुविधाहरू नदिने लगायत यस्ता चाहिँ विभिन्न समस्याहरू विद्यार्थीहरू आफैले हामीसँग सम्पर्कमा आइसकेपछि हामीले के निदो गऱ्यौँ भने अब हामी चाहिँ विद्यालय विद्यालयमा गएर त्यहाँको चाहिँ त्यहाँ राजनीतिक गतिविधि होइन कि विभिन्न सङ्घीय तथा स्थानीय तहका शिक्षा ऐनले के के मापदण्डहरू तोकेका छन्, ती मापदण्डहरू ती विद्यालयले पालना गरेका छन् कि छैनन्, छन् भन्यो भने त्यो विद्यालयलाई धन्यवाद दिने र यदि छैन भन्यो भने त्यो विद्यालयलाई चाहिँ कानुनमा यही कुराहरू लेखेका छन्, तपाईँहरूले यति शुल्क लिन पाउने हो, शुल्क लिइसकेपछि यति सुविधा दिनुपर्ने हो, तर तपाईँहरूकोमा यो छैन, त्यसकारण तपाईँहरूले यो कुरा सुधार गर्नु पर्यो भनेर चाहिँ हामी विभिन्न विद्यालयहरूमा जाने क्रम जारी छ। र अहिले हामीले विशेष गरी उठान गरिरहेका दुई तिनवटा विषयहरू हुन्। पहिलो हाम्रो विषय भनेको चाहिँ एडमिसन फीको हो। तपाईँको 2028 को शिक्षा ऐनले के भन्छ भने कुनै पनि विद्यालयमा जो कि 1 देखि 12 कक्षासम्म हो विद्यालय, एकपटक एउटा विद्यार्थीले भर्ना शुल्क तिरिसकेपछि सोही विद्यालयको अर्को कक्षामा जाँदा भर्ना शुल्क दिनु पर्दैन। भन्नुको मतलब एउटा विद्यार्थीले एक क्लासमा एडमिसन फी तिर्यो भनेपछि दुई क्लासमा जाँदा एडमिसन फी दिनु परेन, 11मा एडमिसन फी तिर्यो भनेपछि 12मा जाँदा एडमिसन फी दिनु परेन। र थुप्रै विद्यालयहरूमा हामीले के पायौँ भने हरेक नयाँ क्लासमा जाँदै गर्दा स्टुडेन्टबाट एडमिसन फी लिने, जो कि कानुन विपरीत छ। हामीले यसमा खबरदारी गऱ्यौँ। दोस्रो विषय भनेको छात्रवृत्तिको विषय। अब तपाईँको निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 को चाहिँ दफा 27 ले के भन्छ भने विद्यार्थीको सङ्ख्याको आधारमा छात्रवृत्ति दिनुपर्छ। यदि कुनै पनि विद्यालयमा 500 सम्म विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 10%लाई, 800 सम्म विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 12%लाई र 800 भन्दा बढी छन् भने कुल विद्यार्थी सङ्ख्याको 15%लाई छात्रवृत्ति दिने प्रावधान छ। तर विभिन्न देशभरिका कुनै पनि स्थानीय तहको चाहिँ शिक्षा ऐनमा चाहिँ यो सङ्घीय ऐनको चाहिँ प्रावधान उल्लेख छैन। झन् त्योसँग बाँझिएर कसैले 10% लेखेका छन्, कसैले 5% लेखेका छन्। अरू उपत्यकाभन्दा चाहिँ काठमाडौँ, अरू नगरपालिका महानगरभन्दा काठमाडौँ महानगरपालिकाले 10% जुन स्कलरसिप दिएको थियो तिनीहरूमा एकदम ट्रान्सप्यारेन्ट इक्जाम दिएर सबै ठाउँ स्कलरसिप छ। तर अझै पनि कानुनले चाहिँ 15% भन्छ, 800 भन्दा बढी त्यो थिएन। दोस्रो हामी यो छात्रवृत्तिको विषयमा गयौँ र तेस्रो भनेको एनुअल फी। तपाईँको एडमिसन फी नलिएर एनुअल फी लिने तर चर्को लिने भन्ने हामीले धेरै गुनासो सुन्यौँ। र यसमा पनि कानुनले के भन्छ भने तपाईँको शिक्षा नियमावली 2059 ले चाहिँ 2 महिनाको मन्थली फी बराबर भन्दा बढी चाहिँ एनुअल फी लिन मिल्दैन। तर थुप्रै विद्यालयहरूले चाहिँ योभन्दा बढी लिइरहेका थिए। ल यी लगायत चाहिँ थुप्रै कलेजभित्रै स्टेसनरी टेलर चाहिँ राख्न नपाउने, यही ठाउँमा गएर सिलाउ भन्न नपाउने यस्ता कुराहरू कानुनमा लेखेका छन्। तर यी कुराहरू पालना नभइरहेको हामीले पाएपछि हामीले चाहिँ शिक्षाको गुणस्तर अभिवृद्धि गर्न र सर्वसुलभ बनाउन सबै विद्यार्थी झन् उपत्यका जस्तो ठाउँमा त दुर्गम ठाउँ कहाँ कहाँबाट चाहिँ कर्णालीबाट, मधेसबाट, सुदूरपश्चिमबाट लगायत अन्य ठाउँबाट चाहिँ विद्यार्थीहरू आएर पढिरहेका हुन्छन्। तर उनीहरूले चाहिँ कानुन विपरीत बढी शुल्क तिर्नुपर्ने हुन्छ र शिक्षा यति महँगो भयो कि यसले गर्दा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ देशबाट पलायन हुने र यहाँ चाहिँ आफ्नो एजुकेसन पनि राम्रोसँग नलिन सक्ने स्थिति आएपछि हामीले यो अभियान अहिले सञ्चालन गरिरहेका छौँ। र अब हामीले प्राथमिक चरणमा चाहिँ सबै विद्यालयहरूमा गएर आफैले सुझाव लिने, सुझाव दिने, खबरदारी गर्ने, विद्यार्थीहरूसँग समन्वय गर्ने यो काम गऱ्यौँ।
यस्तो अभियान सञ्चालन गर्दै गर्दा विद्यार्थी वर्गलाई कस्तो सहयोग हुन्छ होला त? काठमाडौँ उपत्यकाबाट सुरु गरिएको मेरो शिक्षा मेरो प्रश्न अभियानलाई निकट भविष्यमा नै देशैभर लैजाने योजना रहेको नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य विनोदराज जोशीले बताउनुभयो। विशेष गरी मेरो शिक्षा मेरो प्रश्न अभियानले समग्र विद्यार्थी वर्गलाई विभिन्न क्षेत्रमा आवाज उठाउन सक्ने अवसरको सिर्जना हुने नेपाल विद्यार्थी सङ्घको धारणा रहेको छ। साथै यो अभियान पश्चात विद्यार्थीहरूले आफ्ना समस्या पहिचान गर्न सक्ने र समाधानका उपायहरू सहजै पहिल्याउन सक्ने नेवि संघको ठहर छ।
विगतका केही वर्ष यता बदनामी खेप्दै आएको विद्यार्थी राजनीति र नेपाल विद्यार्थी संघ पार्टीको राजनीति भन्दा माथि उठेर वास्तवमै विद्यार्थीको आवाज बोल्न सकोस्, अखबार टेलिभिजनको तर्फबाट शुभकामना। हवस् त, आउँदा दिनहरूमा फेरि पनि यस्तै रोचक अनि समसामयिक विषयवस्तुका साथ पुनः पनि उपस्थित हुने नै छौँ। कुनै किसिमको सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई दिन नबिर्सनुहोला। तपाईँका अमूल्य सुझावलाई मनन गर्दै अघि बढ्ने बाचासहित म पनि बिदा हुन्छु। अखबार टेलिभिजनका सबै सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।